नमस्कार, देश सञ्चार साँझमा स्वागत छ। नेपालमा कोरोना भाइरसको संक्रमणका कारण थप 3 जनाको मृत्यु भएको छ। काठमाडौँका 2 तथा सिन्धुपाल्चोकका 1 जना गरी थप 3 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यससँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 38 पुगेको छ। गौतमका अनुसार काठमाडौँ महानगरपालिका 10 शङ्खमूलका 60 वर्षीय पुरुषको असार 26 गते मृत्यु भएको हो। फोक्सोमा पानी जमेको र मृगौलाको समेत समस्या आएपछि उनी असार 16 गते पाटन अस्पतालमा भर्ना भएका थिए। 17 गते कोरोना पुष्टि भएका उनको 26 गते उपचारकै क्रममा मृत्यु भएको हो। यस्तै पाटन अस्पतालमै सिन्धुपाल्चोक 5 पोखरी 6 का 45 वर्षीय पुरुषको पनि कोरोना संक्रमणका कारण मृत्यु भएको छ। क्षयरोगको उपचारका लागि असार 18 गते अस्पताल भर्ना भएका उनलाई असार 22 गते कोरोना पुष्टि भएको थियो। उनको असार 25 गते मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिए। यस्तै काठमाडौँ गोकर्णेश्वर नगरपालिका 4 घर भएका 54 वर्षका एक पुरुषको पनि कोरोना संक्रमणका कारण असार 25 गते उपचारको क्रममा मृत्यु भएको गौतमले बताए। उनी मृगौला रोगको बिरामी समेत रहेको गौतमले बताए। शनिबार कोरोना भाइरसका 70 जना नयाँ संक्रमित थपिएका छन्। यससँगै नेपालमा संक्रमितको कुल संख्या 16,719 पुगेको छ। विभिन्न अस्पतालका आइसोलेसनमा 8,239 जना संक्रमित उपचाररत रहेका छन्। शनिबार 431 गरी हालसम्म 8,442 जना डिस्चार्ज भएका छन्। सरकारले पछिल्लो केही दिन यता कोरोनाको PCR परीक्षण घटाउँदै लगेको छ। हरेक दिन 4,500को औसतमा परीक्षण गरिरहेको सरकारले शनिबार 3,648 जनाको मात्रै PCR विधिबाट कोरोना परीक्षण गरेको छ। हालसम्म PCR विधिबाट 2,79,599 जनाको PCR परीक्षण भएको छ। अहिले देशभरिका क्वारेन्टिनमा 24,097 जना रहेका छन्। लगातारको वर्षासँगै देशका विभिन्न स्थानमा बाढी तथा पहिरोका कारण जनधनको क्षति कम गर्नका लागि तत्काल उद्धार तथा राहतको व्यवस्थापन गर्न प्रभावकारी रूपमा काम गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बन्धित निकायका पदाधिकारीलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदको बैठकमा प्रधानमन्त्री ओलीले जनधनको रक्षाका लागि कुनै पनि कसर बाँकी नराख्न निर्देशन दिएको परिषदका सदस्य सचिव अनिल पोखरेलले जानकारी दिएका हुन्। प्रधानमन्त्री ओलीले देशभर बाढी, पहिरो तथा अब आउन सक्ने महामारी तथा सर्पजन्य समस्यासँग जुझ्नका लागि सम्बन्धित मन्त्रालय तथा निकायहरूको तयारीबारे जानकारी लिएका छन्। यस्तै प्रधानमन्त्री ओलीले उद्धार तथा राहत तथा पुनर्स्थापनाको काममा बजेट अभाव भएमा तत्काल थप बजेटको व्यवस्थापन गर्न अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई निर्देशन दिएका छन्। प्रधानमन्त्री ओलीले उद्धारका कार्यमा हेलिकप्टरको प्रयोग तथा हेलिकप्टर जान प्रतिकूल रहेको अवस्थामा सम्भावित अरू प्राविधिकको खोजी तथा प्रयोगमा जोड दिएका छन्। उद्धार तथा राहतमा खटिने नेपाली सेना तथा सशस्त्र प्रहरी, नेपाल प्रहरीका उद्धारकर्मीहरूको सुरक्षामा पनि विशेष ख्याल गर्न प्रधानमन्त्री ओलीले आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले म्याग्दीमा पहिरोका कारण भत्किएको पुल 2 हप्ताभित्र बनाइसक्न निर्देशन दिएका छन्। यस्तै भत्किएका बाटोहरू तत्काल मर्मत गर्न पनि उनले सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। विपक्षी दलका नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि तराईदेखि पहाडसम्म बर्खामा विपदका घटना हुने भएकाले अधिक सतर्कताका साथ काम गर्न सरकारलाई आग्रह गरेका छन्। यो वर्ष विगतमा भन्दा चाँडो वर्षा भएको र त्यसका कारण बाढी तथा पहिरोले क्षति गर्न थालेको परिषदले बताएको छ। तर गएको वैशाख 1 गते बसेको परिषदको तेस्रो बैठकले तय गरेको कार्ययोजना अनुसार काम गरेकाले जनधन क्षति कम भएको परिषदका सदस्य सचिव पोखरेलले दावी गरे। बिहिबार र शुक्रबार देशभर आएको बाढी तथा पहिरोका कारण देशभरमा कम्तीमा 23 जनाको ज्यान गएको छ भने कम्तीमा 26 जना बेपत्ता भएका छन्। देशका विभिन्न स्थानमा भारी वर्षा हुँदा बाढी तथा पहिरो गएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न क्षेत्रमा ठूलो पानी परेको छ। भारी वर्षासँगै आएको बाढी पहिरोमा परेर शुक्रबार बेलुकासम्म देशभर 23 जनाले ज्यान गुमाएका छन्। अन्य 36 जना भने बेपत्ता भएको राष्ट्रिय विवाद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। कतिपय ठाउँमा उद्धार टोली जान नसकेको र कतिपय स्थानमा उद्धारको क्रम जारी रहेकाले अझै यकिन विवरण आइ नसकेको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। सबैभन्दा बढी मानवीय क्षति म्याग्दीमा भएको छ। त्यहाँ 3 जनाको मृत्यु भएको छ भने 31 जना बेपत्ता छन्।
जाजरकोटको बारेकोट गाउँपालिकामा गएको पहिरोमा परेर 7 जनाको ज्यान गएको छ भने 5 जना घाइते भएका छन्। यस्तै 5 जना बेपत्ता रहेका छन्। यस्तै कास्कीको पोखरा महानगरपालिकाको सराङकोट हेम्जा पैते डाँडामा गएको पहिरोमा 7 जनाको ज्यान गएको छ भने 17 जना घाइते भएका छन्। 33 किलो सुन तस्करी प्रकरणमा युएईमा पक्राउ परेका एक आरोपीलाई नेपाल ल्याइएको छ। इन्टरपोलमा रेड कर्नर नोटिस जारी भएपछि 2075 माघमा युएईमा समातिएका हरिशरण खड्कालाई आवश्यक कानुनी प्रक्रिया पूरा गरेर शनिबार काठमाडौँ ल्याइएको नेपाल प्रहरीका प्रवक्ता डीआईजी निरज शाहीले जानकारी दिए। शाहीका अनुसार काभ्रे घर भएका 42 वर्षीय खड्का एक दशक यता युएईमा बस्दै आएका थिए। मोरङका चुडामणि उप्रेती गोरेको समूहमा रहेर उनले युएईबाट नेपालमा सुन तस्करी गर्ने गरेको उच्च स्तरीय सुन अनुसन्धान समितिले सार्वजनिक गरेको थियो। खड्कालाई मोरङ लैजाने तयारी छ। बाँके प्रहरीले 43 करोड हिनामिना भएको सहकारीका अध्यक्ष हरदेव बक्स चौधरीलाई पक्राउ गरेको छ। नेपालगञ्जमा प्रधान कार्यालय रहेर जिल्लाका विभिन्न 3 ठाउँबाट सञ्चालनमा रहेको सहकारी वित्तीय विकास संस्था लिमिटेडमा 43 करोड रुपैयाँ हिनामिना भएपछि सञ्चालक समिति, कर्मचारी लगायत सम्बन्ध सबै फरार भएका थिए। बाँके प्रहरी प्रवक्ता डीएसपी सुभाष खड्काले अध्यक्ष चौधरीलाई जमुनाबाट पक्राउ गरेको जानकारी दिए। ठूलो संख्यामा बचतकर्ता रहेको सहकारीमा रकम हिनामिना भएपछि प्रहरीले लामो अनुसन्धान गरेर 41 जनालाई प्रतिवादी बनाएको छ। तीमध्ये 6 जना पूर्वपक्षका लागि थुनामा छन्। धेरैजना धरोटीमा छुटेका छन्। प्रहरीले खोजी गरिरहँदा 27 जना आफै अदालतमा उपस्थित भएका थिए। अध्यक्ष चौधरी सहित 7 जना फरार भएका थिए। सहकारीमा ठूलो घोटाला भएको खबर बाहिर आउने बित्तिकै प्रहरीले माथिल्लो तहका कर्मचारीलाई पक्राउ गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नारायणी नदीको कटान रोक्नका लागि आवश्यक काम भइरहेकाले डर मान्नुपर्ने अवस्था नरहेको बताएका छन्। भरतपुर नगरपालिका वडा नम्बर 27 र 28 को सीमा क्षेत्र न्युरोचोकमा नारायणीले कटान गरेको क्षेत्रको शनिबार निरीक्षण गर्दै दाहालले तत्कालका लागि अस्थायी समाधानको काम नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासीले गरिरहेको बताए। यस क्षेत्रबाट प्रतिनिधि सभामा निर्वाचित सांसद समेत रहेका दाहालले प्रधानमन्त्रीसँगको आजको संवादलाई छाडेर आफू निरीक्षणमा आएको बताए। पार्टीका अर्का अध्यक्ष एवं प्रधानमन्त्रीसँग परामर्श गरेर आफू निरीक्षणमा आएको अध्यक्ष दाहालले जानकारी दिए। दाहालले आफू निर्वाचित भएदेखि नै राप्ती र नारायणीमा तटबन्ध सहितको चक्रपथ अघि बढाएको बताए। विस्तृत परियोजना प्रतिवेदन र वातावरणीय प्रभाव मूल्याङ्कन कार्य भइसकेको र बजेटका लागि अर्थ मन्त्रालयमा कुरा भइसकेको दाहालले जानकारी दिए। उनले सरकार सकारात्मक रहेकाले सो काम सम्पन्न हुने विश्वास दिलाए। पानी परेपछि शुक्रबारबाट सो क्षेत्रमा नारायणीले कटान गर्न सुरु गरेको हो। दाहाललाई यस क्षेत्रका प्रदेशसभा सदस्य कृष्ण भुत्रेल र भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले नदी कटानका बारेमा जानकारी गराएका थिए। विश्व स्वास्थ्य संगठन WHOले कोरोना भाइरसलाई पूर्ण रूपमा नष्ट गर्न सकिने सम्भावना अति कम रहेको बताएको छ। WHOका आपतकालीन कार्यक्रम प्रमुख डाक्टर माइक रायनले शुक्रबार कोरोना भाइरस पूर्ण रूपमा नष्ट गर्न वा त्यसबाट पूर्ण रूपले मुक्ति पाइन्छ जस्तो नलागेको बताएका हुन्। जेनेभामा भएको अनलाइन पत्रकार सम्मेलनमा उनले अहिलेको अवस्थालाई हेर्दा कोरोना भाइरसलाई पूर्ण रूपमा निर्मूल गर्न नसकिने बताएका छन्। अमेरिकाको National Institute of Allergy and Infectious डिजिजका प्रमुख डाक्टर एन्थोनी फाउचीले लकडाउन खुकुलो बनाउन हतार गरिँदा संक्रमण फैलिएको बताएका छन्। WHOका अनुसार शुक्रबार विश्वभर अहिलेसम्मकै धेरै 2,28,120 जना भन्दा बढीमा संक्रमण पुष्टि भएको छ। उत्तर तथा दक्षिण अमेरिकामा 1,38,000, युरोपमा 20,000, पूर्वी भूमध्य सागरमा 16,000, दक्षिण पूर्वी एसियामा 32,000 तथा अफ्रिकामा 17,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको हो। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 1,24,65,000 भन्दा धेरै पुगेको छ। त्यसमध्ये 5,59,000 भन्दा बढीको ज्यान गएको छ। आजलाई देश सञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचारका साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो अनलाइन deshsanchar.com हेर्न, युट्युब च्यानल देश सञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देश सञ्चार लाइक गर्न सक्नुहुनेछ।